हेलो एभ्रिवान, तपाईँहरूले सुनि नै सक्नुभयो होला मेरो ब्याकग्राउन्डको साउन्डहरू सुनेर नै यो अहिले चाहिँ राति नै हो भनेर गेस पनि गरिसक्नुभयो होला। अहिले चाहिँ रातिको 11 बज्दैछ साथीहरू। म चाहिँ आजको दिनमा बुढासँग रिसाएर खाना खाँदिनँ भनेर बसिरहेको थिएँ। अनि म चाहिँ खाना नखाइकन सुत्छु भनेर पुरा घुर्की लडाएर खाना नखाइकन सुतेको, तर मनले त थाम्नै सकेन कि। यो चाहिँ मैले दिउँसै, यो नुडल चाहिँ मैले दिउँसै ल्याइराखेको थिएँ घरमा। यो हो कोरियन रामेन ब्ल्याक ससवाला, अनि मलाई चाहिँ एकदम मनपर्छ कि। अनि यो लिएर आएको थिएँ। अनि उता भयो सलाद साग अनि पोर्क बनाएको थिएँ। अनि म चाहिँ खाना नखाइकन सुतेको थिएँ कि साथीहरू। अनि पुरा भोक लाग्यो नि त। अनि 11 बजे राति नभनिकन गएँ, सबैलाई खानासाना दिएर खाएर सबै सुतिसकेको थियो। अनि म चाहिँ गएँ, अनि गएर गम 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 लाएर पुरा स्वाद मानी मानी खाँदैछु म चाहिँ। मेरो रिस सिस चाहिँ कहाँ हरायो हरायो। यो नुडल पाकिसकेर यो नुडल बनाइसकेपछि चाहिँ मेरो रिस कहाँ पुग्यो पुग्यो कि। अनि मजाले खाइरहेको थिएँ कि म चाहिँ।
खाने आऊ न।
आम्मा, पिरो छ होला।
छैन न यता।
खाना।
के?
पिरो भयो।
खाने। फर्साइदियो मलाई। मिलाएन। यसरी खाने।
अनि हजुरहरू को को हुनुहुन्छ म जस्तै रिस उठेपछि पुरा खाना रुच्ने, जति रिस उठे पनि खाना चाहिँ नछोड्ने, खाँदिनँ भनेर घुर्की लगाए पनि तर सक्दै नसक्ने, म जस्तो को को हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज welcome छ हजुरलाई, अनि मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै thanks for watching, bye bye.